नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यस्तै रामप्रसाद श्रेष्ठ, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँहरूसँग आज म नेपालको इतिहासमा एकपछि अर्को बडा गजबका घटनाहरू घटिरहेका छन्। सरकारका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्यायपालिका उप यति ठुलो ढङ्गले बाहिरी बहस अर्थात् आरोप प्रत्यारोप र पक्ष विपक्ष, त्यो न्यायिक संयन्त्रका मानिसहरू, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश बीचको यति ठुलो विवाद सुनिएको थिएन। मैले मेरो जीवनमा चाहिँ त्यति बेहोरेको थिइनँ। राजनीतिक परिवर्तन पश्चात एकपछि अर्का यस्ता घटनाहरू घट्न थालेका छन्। त्यसले यो न्यायालयमा के भएको हो, यो कार्यपालिका र व्यवस्थापिकाका बारेमा मानिसले औँलो ठड्याउँथे, तर न्यायालय उप पनि औँलो ठडिन थालेको छ। र के भएको कतै अब बाँकी रहेको त्यो एउटा संयन्त्र जो विवादभन्दा अलि माथि रहनुपर्छ, स्थापित संस्था, त्यो पनि विवादमा फसेपछि अब कसरी चल्ला, राजपाट कसरी अघि बढ्ला, विश्वासको कसरी सिर्जना गर्ने, यस्ता विषयले स्थान पाउन थालेको छ। उहाँहरू दुवै वरिष्ठ अधिवक्तासँग, रामप्रसाद श्रेष्ठ चाहिँ न्याय परिषदको एक समयका सदस्य पनि हुनुहुन्थ्यो, उहाँहरू दुवैसँग आज म सर्वोच्च अदालतमा उत्पन्न भएका अनेकौं प्रश्न, सर्वोच्च अदालतका पछिल्ला घटनालाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईबाट मैले प्रारम्भ गरेँ है। मैले यसअघि नसुनेको, धेरै नदेखेको, नबेहोरेको भन्छु म, सामान्य म कानुनको एउटा विद्यार्थी। सर्वोच्च अदालतमा यो पछिल्लो समयमा न्याय परिषदको सचिवालयका सचिवको एउटा पत्र सार्वजनिक भयो। तत्पश्चात वरिष्ठ न्यायाधीशले एक खालको वक्तव्य अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि उहाँले दिएको सुन्नमा आयो, प्रधान न्यायाधीशको कुरा पनि सुन्नमा आयो। सर्वोच्च अदालतमा भएको यो घटनालाई यो चाहिँ एउटा वरिष्ठ अधिवक्ताको नजरमा यसलाई कसरी हेर्ने बताइदिनुहोस् त।
समय र संवादको लागि धन्यवाद। पहिलो कुरा त वास्तवमा हामीले धेरैवटा राजनीतिक आन्दोलन अथवा राजनीतिक आन्दोलन भन्नै पर्छ, पटक पटकका आन्दोलन र अहिले पनि हाम्रो संविधानको प्रस्तावनाले के भन्यो भने पटक पटकका आन्दोलनद्वारा नेपाली जनताले राजनीतिक परिवर्तन चाहे भन्दै विधिको शासन लगायतका कुराहरू गरेको छ। लामो कन्टेन्ट हुन्छ, त्यसमा डिटेलमा जानु परेन। तर के हो भनेदेखि यो संविधान नेपाली 90% नेपाली जनताका प्रतिनिधिको संलग्नतामा हामीले यो संविधान बनायौँ भनेर यो संविधान 2072 असोज 3 गते हामीले घोषणा गऱ्यौँ। तर यो संविधान जारी भएपछि हामीका प्रधान न्यायालय 2013 सालमा बनिसकेपछि र नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गरेर बनेको संविधान पछि सम्मानित सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भएका दुवैजना मानिसहरूको बारेमा यस प्रकारका चाहिने नचाहिने अनर्गल गतिविधिहरू किन आइरहेका छन् भन्ने कुरा हामीले विचार गर्नु पर्यो। र मेरो विचारमा म तपाईँलाई के निवेदन गरौँ भने तत्कालीन प्रधान न्यायाधीश सम्मान्य सुशीला कार्कीज्यूको विरुद्धमा संसदमा महाभियोगको प्रस्ताव आयो। प्रस्ताव त होइन त्यो, म प्रस्ताव भन्दिनँ, एउटा निवेदन मात्र आयो, त्यो प्रस्ताव हुन बाँकी नै थियो होला, जे जे थियो होला। र त्यसबारेमा सुप्रिम कोर्टमा रिट परेर मान्य न्यायाधीश चोलेन्द्र शमशेर जबराजीले त्यसलाई नलिफाई गर्ने अथवा यो कुरा भएन आदि इत्यादि जे भन्नुभयो त्यो कुरा छँदैछ। फेरि यो पनि कन्टेन्ट लामो हुन्छ। र अहिले पनि यो जब यो डाक्टर गोविन्द केसीवाला घटना चल्दै बढ्दै आएर जुन कान्तिपुर पब्लिकेसनको विरुद्धमा मानहानिको मुद्दा चल्यो, मानहानिको मुद्दा चल्यो भनेदेखि त्यसको न्याय निष्पादन गर्ने ठाउँ त हामीले माने पनि नमाने पनि आखिर न्यायालय नै हो।
तर के भनेदेखि त्यो न्यायालयमा त्यसमा आज तपाईलाई प्रधान न्यायाधीश मानेर म बेन्चमा बसेको छु माघ फागुन 27 गते आइतबारका दिन भनेदेखि भोलि 28 गतेकै दिन चाहिँ होइन यो तपाईँ चाहिँ वर्ष दिन अगाडि पदावधि सिद्धिसकेको मान्छेसँग बसेर म न्याय निष्पादन गर्न सक्दिनँ भन्ने खालका जे जुन कुरा त्यो चोलेन्द्र शमशेर जबराज्यू, मान्य न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूको जे कुरा अभिव्यक्ति आयो, हिजो पनि चोलेन्द्र शमशेर जबराज्यूकै कुराले गर्दाखेरि पार्लियामेन्टमा भएको महाभियोगको प्रस्ताव आउँथ्यो होला, आउँदैन थियो होला, त्यो काम कार्यवाही भयो हामीले देखेका छौँ। र अहिले पनि हिजोसम्म तपाईँलाई आफूसँगै बसेको कलिगको बारेमा पदावधि गतिविधि आदि इत्यादि थाहा थिएन, फेरि पनि त्यही मानिसले त्यही कुरा भन्नुपर्छ भनेदेखि मैले के निवेदन गर्न खोजेको हुँ भने यो संविधानमा हामीले संसदीय सुनवाईको व्यवस्था जे राखेका छौँ त्यो संसदीय सुनवाईको व्यवस्थाले गर्दा पार्लियामेन्टको राजनीतिक संरचनाको रिफ्लेक्सन न्यायालयमा पर्या हो कि भन्ने कुरा चाहिँ देखिन्छ। होइन भने अहिले जुन न्याय परिषदले एउटा पत्र लेख्यो भन्ने कुरा आइराखेको छ, कुरा आएको छ होइन, लेखेकै छ। यो 74/11/30 को पत्रमा त्यो चिठीमा के लेखियो भनेदेखि सम्मान्य गोपाल पराजुलीज्यूलाई सम्बोधन गर्दै 74/4/21 मा नै तपाईँको पदावधि पुरा भइसकेको छ भनेपछि 74/4/21 पछि त प्रधान न्यायाधीश गोपाल पराजुलीजी भएर धेरै काम कार्यवाही भए, पार्लियामेन्ट बन्यो होला आदि इत्यादि, अब धेरै गतिविधिहरू भए भनेदेखि यो चिठी 74/4/21 मै पदावधि सिद्धिएको चिठी अहिले नृपध्वज निरौलाजीले न्याय परिषद ऐन 2073 को दफा 31 बमोजिम 7 महिना पछाडि लेख्ने, 7 महिना पछाडि लेख्ने, 14 महिना पछाडि किन नलेख्ने? त 7 महिना 14 महिना पछाडि, त्यसो भने तपाईँको पदावधि सिद्धिँदैछ भनेर 2 दिन अगाडि किन नलेख्ने? त्यसकारणले गर्दाखेरि यो संसदको संरचनाको गतिविधि, संसदीय सुनवाईको गतिविधिले चाहिँ यो काम कार्यवाही भइरह भन्ने मलाई लाग्छ।
तपाईँलाई मैले रोकौँ।
र एकैछिन म एक लाइन भनेर टुङ्ग्याइहाल्छु। र उहाँले यो लेख्नुभएको चिठीमा एउटा अर्को कुनै निकायको पत्रलाई हवाला दिएर चाहिँ यो काम कार्यवाही गर्नुभएको छ भने न्याय परिषद आफै त केही गर्न सकिरहेका छ, अर्काको भरमा न्याय परिषदले गर्ने कि न्याय परिषद आफूले चाहिँ हेरेर यो काम कार्यवाही अप टु डेट गर्ने? मैले यति मात्रै निवेदन गर्न खोजेको हुँ।
रामप्रसाद श्रेष्ठ, तपाईँ न्याय परिषदको एक समय सदस्य पनि हुनुहुन्थ्यो। न्याय परिषदको सचिवालयको सचिवले एउटा पत्र दिनुभयो, सरोकारवाला ठाउँमा दिनुभयो। अनि के प्रतिक्रियाहरू आयो भने प्रधान न्यायाधीश जो हुनुहुन्छ गोपाल पराजुली, उहाँ भन्नुहुन्छ म कामकाज निरन्तर अघि बढाउँछु। अनि वरिष्ठतम अर्को न्यायाधीश के भन्नुहुन्छ, अब उहाँले कामकाज गर्न पाउनुहुन्न। त्यो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि उहाँले बोलेको कुरा सुन्नमा आयो, पेशी म त तोक्छु, वरिष्ठतम अर्को न्यायाधीशले भन्नुहुन्छ। अनि सर्वोच्च अदालतका न्यायाधीशहरू ठ्याक्कै विभाजित छन्। यो घटनालाई कसरी हेरिनुपर्छ अनि न्याय परिषदको यो पत्रलाई कसरी बुझ्ने, यसो होलमा समग्रमा बताइदिनुहोस् त।
अब यसमा के छ भन्दाखेरि न्याय परिषदको सचिवले कुनै पनि न्यायाधीशहरूको उमेरको गणना गरेर टाइम सकियो भन्न पाउँछ उसले, त्यसमा विवाद छैन यसमा, हिजो पनि गरे हो। तर अहिलेको एट the mean time जुन गरेको छ न्याय परिषद सचिवले, विष्णुजीले भने जस्तै त्यो अलिक दिन पछि पनि गर्न सक्थ्यो होला होइन। त्यसपछि चाहिँ अलिकति न्यायिक प्रक्रियालाई मिचेर अथवा कसैको इसारामा गरेको हो कि भन्ने भान चाहिँ हुन्छ हेर्नु होइन। किनभने एकातिर उहाँले त्यसो गर्नु, अर्कोतिर चाहिँ माने सेकेन्ड जज माननीय दीपक राज जोशीजीले म आफै पेशी तोक्छु भन्नु, दुईवटाको माने साम्यता कहाँ कहाँ जोडिरहेछ है। तर मेरो भनाइ यसमा के छ भन्दाखेरि यो न्याय गर्ने कुरामा जुडिसियल प्रोसेस डिसिजन कुरामा प्रोसेसको पनि धेरै ठुलो हात हुन्छ। यदि हामीले जुडिसियल प्रोसेस बिगार्यौँ भने होइन, त्यो अहिलेलाई चाहिँ ठिक होला, तर त्यसले भोलि गलत गर्छ। यो मैले तपाईँलाई किन पनि स्मरण गराउँछु भन्दाखेरि अहिले यो जुन घटना घट्यो नि, अहिले जुन घटना घट्यो, म पिपिएलको अध्यक्ष भएको बेलामा मैले त्यसमा एउटा वक्तव्य दिएको थिएँ, जो कि चारवटा न्यायाधीशलाई विदाई गरेर जुन आठवटा न्यायाधीश नियुक्ति गरे नि है, त्यो प्रोसेसको यो अहिले ऊ हो, यो परिणाम हो। हेर्नुहोस्, त्यति बेला मैले भनेको थिएँ के भन्दाखेरि अहिले मान्छेलाई सजिलो लाग्ला, तर त्यसले परिणाम नराम्रो हुन्छ है। मैले अघि भनेँ नि त, मलाई न्याय कहिले कहिले ठिकै गलत डिसिजन ठिकै होला, ती चारजना न्यायाधीशलाई न्यायाधीश खराबै होला एकछिनलाई मानौँ, तर प्रक्रिया गलत थियो।
अब आजकै दृश्य कृपया
म सकिहाल्छु, म यसमा ल्याउँछु। त्यसलाई त्यो आजको यो परिणाम देखिँदैछ हेर्नुहोस्। त्यसमा अघि तपाईँले सोध्नुभएको जस्तो म भन्छु कि एउटा प्रधान न्यायाधीशको गोपाल अहिले सम्माननीय प्रधान गोपाल पराजुली हुनुहुन्छ, उहाँका धेरै गल्ती कमजोरी छन्। म तपाईँलाई भन्छु, तपाईँलाई थाहा नभएको कुरा एउटा तपाईँले न्यायिक परिषद सदस्य अनुभव भन्नुभयो, त्यो भनेको हुनाले मैले एउटा तपाईँलाई अनुभव सुनाउँछु हेर्नुहोस्।
कृपया कृपया त्यो बताइदिनुहोस् त।
म एउटा क्वेसन गर्छु, उहाँलाई पनि क्वेसन छ। जुन सुशीला माननीय सम्माननीय सुशीला कार्कीले उहाँको उमेरको बारेमा जुन डिसिजन लेख्नुभयो नि, त्यो सम्माननीय रामकुमार शाहले पनि गर्नुभएको थियो। तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, तर उहाँले त्यति बेला अपोज गर्नु भएन। त्यही कुरामा सुशीला कार्की उहाँले गर्नु। इन्ट्रेस्टिङ कुरा यहाँ छ, मान्छेलाई धेरै कुरा थाहा छैन यो। त्यति बेला किन गर्नु भएन त है? किनभने त्यो काम गर्दाखेरि उहाँको 1.5 महिना मात्रै प्रधान न्यायाधीश रहन्थ्यो। अब आफू आइसकेपछि उहाँले समय बढाउनु भयो। अब बढ्दै बढ्दै जाँदाखेरि त यहाँ कति बढ्ने भयो, कति घट्ने भयो, यहाँ त हिजो दुईवटा मात्रै सर्टिफिकेट कुरा थियो, यहाँ तिनवटा चार भइसक्यो है। अब यसलाई वास्तवमा उहाँ सम्मान्य म सकिहाल्छु, म यसलाई सकिहाल्छु, म यसलाई सकिहाल्छु।
गोपाल पराजुली समस्याग्रस्त हुनुहुँदो रहेछ घटनाले त्यो देखायो हैन।
यसलाई यो राइट रङ जे होला, उहाँको 1.5 महिनाको पनि राइट हुनसक्छ, यो जुन अहिले उहाँले भन्यो वैशाख त्यो पनि राइट हुनसक्छ, अर्को पनि राइट हुनसक्छ। तर गर्नु पर्थ्यो के, सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीले के गर्नु पर्थ्यो भने त्यसलाई एउटा जुडिसियल प्रोसेसमा यसलाई सेटल गर्नु पर्थ्यो। उहाँले के गर्नुभयो भने आफू प्रधान न्यायाधीश भइसकेपछि न्याय परिषदमा गर्नुभयो, त्यसलाई फुल कोर्टमा उहाँले किन गर्नु भएन त? क्वेसन यो छ है। किनभने फुल कोर्टमा उहाँलाई कन्फिडेन्ट भएन है। यसैले गर्दा भन्दाखेरि यस्तो प्रधान न्यायाधीशको चरित्रको बारेमा, उमेरको बारेमा विवाद हुँदाखेरि वास्तवमा बारलाई पनि सिनियर एडभोकेटहरूलाई मैले पनि बोलाएर म के गरौँ त ल भनेर गरेको भए तपाईँ नि हट्नुहोस् भन्दैन थियो सिनियर एडभोकेटहरूले, कानुन व्यवसायले पनि।
दुईटा विषयको जवाफ दिनुहोस् है त।
ल,
एक, न्याय परिषदको त्यो औपचारिक बैठक बोलाएर अनि त्यसको एउटा फर्मल एउटा औपचारिकता पुरा गर्नुपर्ने पक्ष पनि हुन्थ्यो कि यो जो गरियो यो ठिकै ठिकै हो भन्ने के लाग्छ तपाईँलाई?
कुन विषयमा
यो जसरी प्रधान न्यायाधीशलाई जुन पत्र दिने काम भयो, जुन पत्र
मैले अघि भने नि, त्यो माने पहिला पनि त्यो अभिलेख हेरेर गर्ने चलन हो। मैले भने त्यसको लागि चाहिँ भने यो न्याय परिषदको बैठक बोलाउनु पर्दैन। तर यो जुन प्रकारले घटनाक्रममा माने यो गरेको छ नि, त्यस पछाडि चाहिँ तपाईँको डिजाइनिङ नै छ यो। म यसलाई राम्रो यसलाई म राम्रो भन्दिनँ यसलाई,
ए हो, ठिक ठिक, त्यो यो विषय पहिले नै किन उठेन, यतिखेर चाहिँ किन उठ्यो भन्ने त मान्छेलाई त शङ्का हुने हो नि त।
हो त्यही त,
यो के को उपज हो?
त्यो त मैले अघि भनेँ नि, सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीले नै यो कुरा त्यति बेला उठाउनु भएन जति बेला रामकुमारले शाह प्रमाणले गर्नुभएको थियो। म चुकिसक्नु, यो जो रेकर्डेड कुरा हो, मैले कुनै अन्यथा बोले होइन, मैले भनिहालेँ नि। तर के भन्दाखेरि यो जुन तरिकाले अहिले सम्माननीय प्रधान प्रसाद गोपाल पराजुलीलाई गरेको छ त्यो पनि गलत हो, म प्रष्ट भन्छु। र सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीले पनि यति विवाद आइसकेपछि यसलाई तपाईँको के भन्दाखेरि फुल कोर्टमा राखेर सिनियर एडभोकेटका मानिसको राय पनि लिएर यसलाई आफैले सेटल गरेको भए यो मोरल क्वेसन पनि त हो नि त। अघि
म वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, यो हाम्रो देशमा जात्रै जात्रा बढी हुने गर्छ, त्यस कारणले जात्रै जात्राको देश भनेर पनि बुझिन्छ भनेर भनिन्छ। यो एउटा जात्रा। अब आज सर्वोच्च अदालत तपाईँ यसो कल्पना गर्नुहोस् त, प्रधान न्यायाधीश नियमित म कामकाज गर्छु भन्नुहुन्छ, वरिष्ठतम अर्को न्यायाधीशले भन्नुभयो म अब पेशीमा चढाउँछु, म तय गर्छु, म तोक्छु भनेर भन्नुभयो। अब यो अवस्था यसलाई कसरी चाहिँ यो व्यवस्थापन गर्ने बताउनुहोस् त? कि राजनीतिक हस्तक्षेप गर्ने हो कि अथवा के राजनीतिक कारण यस्तो उत्पन्न भएको होला भनेर मानिस आशंका गर्दै?
होइन, साह्रै
कृपया।
साह्रै एब्रेसिभ क्वेसन। म तपाईँलाई के निवेदन गर्न सक्दछु भने मानिस अथवा प्राणी, मान्छे मात्रै नभनौँ न, त्यो जन्मिएको एउटा दिन चाहिँ त्यो सत्य हो। त्यो 10 पटक जन्मिँदैन, 10 पटक पनि मर्दैन। तर के हो भनेदेखि अहिले सर्वोच्च अदालतमा यो मन्टेस्क्यूले पनि भनेका थिए, injustice anywhere is threat to justice everywhere. अहिले इन्जस्टिस अन्याय अथवा न्याय त न्याय सम्पादन गर्छु भन्ने मान्छेहरूकै बिचमा लडाइँ छ। र गोपाल पराजुलीजीको जन्ममिति ए होला बी होला जेसुकै होला, तर एउटै सुप्रिम कोर्टमा बसेका आदरणीय मान्य न्यायाधीशहरू 4 जना 5 जना मान्छेहरू गोपाल पराजुलीले तोक्नु भएको बेन्चमा बसेर काम कार्यवाही गर्न तयार हुनुहुन्छ। केही 4-5 जना आदि इत्यादि जजेसहरू होइन, यसको चाहिँ बेन्चमा हामी चाहिँ बसेर काम कार्यवाही गर्दैनौँ भनेर भन्नुहुन्छ। भनेपछि अब यो कहिलेकाहीँ भनिन्छ नि, आगोले घर जलायो भने पानी लगाएर निभाउने, तर पानीले नै घर जलाए केले निभाउने भने जस्तो अहिले सर्वोच्च अदालतको जुन यो प्रकारको गतिविधि देखिएको छ, एउटा मान्छे दुई पटक जन्मिँदैन र न्यायाधीशहरू जन्ममितिको कारणले दुईतिर बाँडिएका छन् भने यो विशुद्ध राजनीतिक कुरा हो। र फेरि भगवान बुद्धले भन्नुभएको थियो, दुष्ट र नसम्हालिएको 100 वर्षको आयुभन्दा स्वच्छ र पवित्र एक दिनको जीवन उत्तम छ। भर्खरै मेरो आदरणीय साथीसँग मैले कुरा गर्दै गर्दा भने, होइन म त न्याय परिषदमा छोटो समयमा बसेँ, त्यति छोटो समयको लागि त मलाई कसैले न्याय परिषदको भूतपूर्व सदस्य पनि भन्दैन होला भनेर भन्दै गर्दा होइन, तर कार्यक्रममा त होइन भूतपूर्व मान्य न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठज्यूलाई पनि this and that जे होस्। भन्नुको अर्थ के हो भने न्याय परिषदमा त एक महिना बसे पनि हुने रहेछ नि, 10 वर्ष बस्नुको के अर्थ छ? त्यसकारणले यो नैतिक प्रश्न हेर्नुहोस्, अब नैतिकताको खडेरी आदि इत्यादिको कुरा गरौँ। तपाईँ अहिले 2 दिन बढी बस्नको लागि यति द्वन्द्व गरिराख्नु भएको छ। न्याय परिषदको मानिसले त्यो चिठी लेख्ने नलेख्ने त्यसको बारेमा हामी कानुन व्यवसायीहरू लामो बहस गर्न सक्छौँ, पक्ष विपक्ष जे गर्न सक्छौँ होइन गर्न सकौँला, तर राष्ट्रपतिजीलाई शपथ ग्रहण त गोपाल पराजुलीजीले गराउनु भयो।
यस सवालमा पनि विवादित छन्, विवाद होइन।
अब भूतपूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई शपथ ग्रहण गराएको हो होइन भनेदेखि यो चिठी जब चाहिँ 74/4/21 मै यो पदावधि पुगेको थियो भनेदेखि नृपध्वज निरौलाजीलाई त्यतिखेर यो चिठी लेख्न कसले रोकेको थियो? अहिले राष्ट्रपतिजीको संवैधानिकता वैधानिकै कुरालाई तपाईँ चाहिँ च्यालेन्जमा राख्नु भएन, तपाईँले स्टेकमा राख्नु भएन, अनि यो चाहिँ जन्ममितिको मात्रै विवाद हो भन्न पाइन्छ? यो विशुद्ध आग्रह र पूर्वाग्रहद्वारा ग्रसित कुरा हो। र यदि साँच्चै फेरि पनि भन्छु, अहिले मान्य सर्वोच्च अदालतका न्यायाधीशज्यूहरू बेन्च तोक्ने र नतोक्ने कुरामा तल र माथि बस्नु पक्ष र विपक्षमा हुनुभएको छ भने के उहाँहरूले जनतालाई न्याय दिनुहुन्छ? होइन गोपाल। र फेरि अहिले यो जुन चिठी भनेर देखिराखिएको छ, यो 4/24 4 4/24 यो सानोठिमी भक्तपुरको चिठी भनेको, त्यो चिठीमा उहाँको जन्ममिति भनेको 11/1/13 लेखाएको छ। त्यो 11/1/13 अब पुग्छ त 65 दिन? ए बाबा, यो के गर्न खोज्नु भएको हो? त्यस कारणले यो न्याय निष्पादन गर्ने कुरा भन्दा पनि, तर पनि फेरि पनि म भन्छु, एउटा न्यायाधीश जस्तो सम्मान्य न्यायाधीश जस्तो गरिमामय पदमा र हेर्नुहोस्, अहिले हामीले बसर अल असदको देशको घटनालाई हेरिराखेका छौँ। यदि बन्दुक सेना र शक्तिको भरले हुन्थ्यो भने त अब त्यो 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 आफ्नो देशको सेनाले नपुगेर युरोप र अमेरिकाबाट, रुस र अमेरिकाबाट सेना ल्याएर, भन्नुको अर्थ न्यायालय त जनताको आस्थामा पो विश्वास गर्छ। तपाईँहरू एउटा उमेरको लागि जागिर 2 महिना बढी खान पाउँछु कि पाउँदिनँ भन्नको लागि तपाईँ बस्ने कि गोपाल पराजुलीजी सम्मान्यजी भएर बस्नुभएको थियो, विवाद आउने बित्तिकै म चुप लाग्छु भन्यो भने के फरक पर्थ्यो? तर के हो भनेदेखि हामी जानेर नजानेर, त्यो मैले त धेरैचोटि भन्ने गरेको छु, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। तपाईँ बसिहाल्नु भने अब 2 महिना बढी बस्नुहुन्छ, के फरक पर्छ, के अर्थ छ? अहिले मैले रामप्रसाद श्रेष्ठजीको उदाहरण दिएर भने हुँदो रहेछ त। तपाईँ जो चारचोटि प्रधानमन्त्री हुनुभयो कि एकपटक मात्रै हुनुभयो, प्रधानमन्त्री त हुनुभयो होइन भनेदेखि यसरी देश जनतामा तपाईँले विधिको शासन म नेपाली जनतालाई निश्रित गर्छु भनेर संविधान लिएर आएँ भन्नुभयो, अहिले विधिको माहौल तपाईँहरूले उडाइराख्नु भएको छ। त्यो निरीह जनता, म भन्छु, अघि पनि हामी कुरा गऱ्यौँ, म अहिले पनि भनौँ, सर्वोच्च अदालतमा 4 नम्बर इजलासमा म बसेर बहस गर्दैछु र 5 नम्बरमा मेरो मुद्दा छ भने 5 नम्बरको पक्ष 4 नम्बरमा आउन पाउँदैन। त्यो हलदार र कन्स्टेबल र पुलिसले हामीलाई समेत कोट्याएर सोध्छ, तिमी कहाँ जाने, के गर्ने भने। हामीले वास्तवमा विधि, रीति, पद्धति, प्रणाली, थिति, न्याय निष्पादन कहाँ खोज्न जाने? न्याय नपाए गोर्खा जानु भन्ने आदर्शबाट अभिप्रेरित र अनुप्राणित भएका मान्छेहरू हामीहरू, राम शाहको न्यायको खोज्ने मान्छेहरू, अहिले हेर्नुहोस् त न्यायालयको गाई जात्रा। अनि
अब बताउनुहोस् त, सम्मानित न्यायालय हैन, श्रीमान भनेर भन्छ हैन एज अ न्यायाधीशलाई। अब त्यो गरिमा अब कसरी बचाउने बताउनुहोस् त, किनभने लामो समयदेखि राजनीतिक वृत्तका संयन्त्रहरू उप औलो ठडिएको छ, प्रश्न उठेको छ, संवैधानिक अरू अङ्गहरूका बारेमा पनि प्रश्न उठ्यो, एकपछि अर्को घटना यसरी घटिरहेको छ। गरिमा अब कसरी बचाउने होला, मार्ग प्रशस्त के गर्ने, उपाय के हुन सक्छ?
होइन, हो, त्यसैले गर्दा अब सामान्य अथवा न्यायालयको स्वतन्त्रता निष्पक्षतालाई हामीले निर्वाह गर्नको लागि एकचोटि फेरि पनि हामी पछाडि फर्केर हेरौँ। 2013 देखि आजसम्म आउँदा निरङ्कुश राज्य व्यवस्था भन्यो होला, हामीले के के भन्यो होला, जे भन्यो होला, कहिल्यै न्यायालय यो विवादमा आएन। तर जब हामीले लोकतन्त्र आदि इत्यादि प्रधान न्यायालय आएन, अनि तर अब अहिले यो कुरा आइराखेको छ भनेदेखि ए अहिले हामीले गरेको कुरा गल्ती भएछ, अब करेक्सन गर्ने कि?
विक्रम सम्वत 2013 देखि भन्नु
त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने संसदीय सुनवाईको माध्यमबाट, यो मेरो विश्लेषण हो, अब I may wrong I may right, मेरो कुरामा सबैजना साथीभाइहरू अथवा मुलुक हुनुपर्छ भन्ने जरुरी छैन। त्यसो त अमेरिकाको न्यायाधीश पनि त राष्ट्रपतिले नियुक्ति गर्छ नि, तर उसले त रिपब्लिकन पनि त नियुक्ति, तर तपाईँ नियुक्त भइसकेपछि कमसेकम न्यायमूर्ति भइदिनुहोस् न। तर पार्लियामेन्टको संरचनालाई हेरेर, पार्लियामेन्टको गतिविधिलाई हेरेर अब तपाईँले यहाँ यो गतिविधि गर्नुहुन्छ भनेदेखि त निश्चित रूपमा यो हामीले संवैधानिक बन्दोबस्त जुन संसदीय सुनवाईको प्रणाली हो, यो संसदीय सुनवाईको प्रणालीमाथि नै पुनर्विचार गर्नुपर्ने हुन्छ। होइन भने मान्छे ठिकै छ नि, मान्छे भने पशु त होइन नि, एउटा कुनै न कुनै आस्था राख्छ, निष्ठा राख्छ। तर त्यो आस्था र निष्ठाको कारणले गर्दा अब एकछिनलाई मान्नुहोस्, मैले तपाईँहरूसँगै पनि कुरा गर्दा भनेको छु होला, अहिले अदालतमा कुनै एउटा राजनीतिक दलको नेता अभिनेताको बारेमा मुद्दा झगडा टन्टा चल्यो भनेदेखि फल्ना जज होसियार होसियार भनेर सडकमा जुलुस लाग्छ। त्यो न्यायाधीशले के के न्याय दिने भन्नुहोस् न। तर अब मेरो विरुद्धमा अन्याय पर्यो, मेरो पार्टी पनि छैन, जुलुस पनि छैन, मैले न्याय कहाँ पाउने? अहिले मैले सुनेको छु अहिले पार्लियामेन्टको संरचनाको कारणले गर्दा हिजो कर्तव्य ज्यान मुद्दामा थुनिएका मान्छेहरू र अहिले पनि टिकापुर घटनामा अदालतले थुनेका मान्छेहरू, होइन जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता प्रयोग गरेर निर्वाचन जितेको मान्छेलाई थुन्न पाइन्छ? त्यसो भने त निर्वाचन जितेपछि जतिसुकै अपराध गरे पनि पाइन्छ नि। आज पनि म एउटा अखबारमा पढ्दै थिएँ, त्यो हिजो अस्ति भर्खर यो पार्लियामेन्टको निर्वाचनमा उम्मेदवार भएको मान्छेलाई पेस्तोलसहित पुलिसले चाहिँ समात्यो भनेदेखि त अब सबै संसदको संरचना हेरेर न्यायालय चल्ने भएपछि त यो स्वतन्त्र न्यायालय हुँदैन। त्यसकारण त्यसको बारेमा पुनर्विचार गर्नुपर्छ एक। र अर्को कुरा के हो भनेदेखि तपाईँले मलाई मर्यादा गरोस् भनेर ठान्नुहुन्छ भने तपाईँ आफू मर्यादित हुनुहोस्। र हामीले मान्य न्यायाधीश मिलर्ड भनेर अङ्ग्रेजीमा किन भन्ने भनेको, मैले तपाईँलाई मारेँ भने तपाईँ मलाई 20 वर्ष राज्यले थुन्छ, तर तपाईँले विष्णु भट्टराईलाई सर्वस्वसहित मृत्युदण्डको अथवा जन्मकैदको फैसला हुन्छ भने मैले खुरु खुरु मृत्युदण्ड फाँसीमा झुन्डिनुपर्छ। सद्दाम हुसेनहरू झुन्डिएनन्। यस्तै थियो भनेदेखि यहाँका मान्छेहरू यो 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 अहिले कोही झुन्डिन तयार हुन्थ्यो होला? एउटा जागिर खानको लागि महिना दिनको लागि झगडा गरेर बस्ने। त्यस कारणले गर्दा नैतिकताको पाठ जब तपाईँबाट चाहिँ प्रारम्भ गर्नुहुन्न, यो मुलुकले ट्र्याक लिँदैन। र अहिले राष्ट्रपतिलाई असंवैधानिक बनाइराख्नु भएको छ तपाईँ। होइन भने नृपध्वज निरौलाले यो चिठी अस्तिको दिन किन लेख्नु भएन? 29 गते लेख्नु नि, राष्ट्रपतिलाई अर्कैले उ गर्थ्यो भने अहिले राष्ट्रपतिको वैधानिकतामा तपाईँले प्रश्न उठाउनु, यस्तो गर्नुहुन्छ राज्य, यसरी चल्छ राज्य?
रामप्रसाद श्रेष्ठजी, यो गरिमा भन्छ नि हैन, अब त्यसको त्योप्रति जो आस्था मानिसले जनाउँछ न्यायालय उप कसरी बचाउने होला बताउनुहोस् त। यो त कम्प्लिट पोलराइज्ड भएर एज अ न्यायालयमा पनि एउटा न्यायाधीशले इजलास बहिष्कार गर्नुभयो, यस कारण कि उमेरको कारण देखाउनु भयो, तत्पश्चात एकपछि अर्को त्यो ठ्याक्कै विभाजितको अवस्थामा न्यायालय छ र मानिसहरू के लक काट्छन् भने ए यो न्यायाधीशको इजलासमा पर्यो भने मेरो यो ढङ्गको फैसला आउन सक्छ, यसकोमा पर्यो भने यसकोमा आउन सक्छ भनेर पूर्वानुमान गर्न थाले। कसरी बचाउने होला यो गरिमा बताउनुहोस् त।
अब यसमा यसो छ तपाईँको, मैले अघि पनि एउटा सङ्केत गरेँ के भने अब हाम्रो पद्धति नै मा डिफेक्टिभ छ। हेर्नु, एउटा पहिला पहिलाको बुढापाकाले के भन्थ्यो भने एउटा कुरा रोपेर अर्को कुरा फल्दैन भन्थ्यो क्या है।
अब यसमा धेरै कुराहरू सुधार गर्नुपर्छ। पहिलो कुरा त न्यायिक परिषदको संरचना पनि खराब छ, होइन। विश्वनाथ प्रसाद उपाध्यायले 2047 को संविधानको ड्राफ्ट गर्दाखेरि कानुन मन्त्री पनि राख्यो अनि यो बारबाट एउटा पनि राख्यो। अनि त्यहाँ क्वेसन भएको थियो, बाह्रबाट राखेपछि किन कानुन मन्त्री चाहियो भन्दाखेरि त्यति बेला विश्वनाथ श्रीमानले दिएको जवाफ, हामी त्यति बेला बारमा थियौँ, भएको हुनाले मलाई याद छ, स्मरण छ, उहाँले एउटा सरकारको फ्यासिलिटिङ गर्नुपर्छ भन्ने, तर त्यो फ्यासिलिटिङ नभएर के भयो भने कन्ट्रोलिङ अथोरिटी भयो। त्यसै गरी के भन्दाखेरि तिन चारवटा कुराहरू सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई पहिलो कुरा यो न्यायिक परिषदको संरचना चेन्ज गर्नुपर्छ आधारभूत।
कृपया बताइदिनुहोस् त।
यो चाहिँ सरकारको प्रतिनिधि भन्ने आवश्यक होइन यो है। एउटा पूर्व न्यायाधीशहरू हुन्छ कि एउटा सिनियर मोस्ट एडभोकेटहरू, अलिकति प्रोफेसरहरू जसले त्यो न्याय हुन्छ, त्यसमा प्रधान न्यायाधीश हुनु हुँदैन। मेरो एउटा प्रश्न धारणा छ, किनभने आफै लाई चाहिने न्यायाधीश आफै नियुक्ति गर्ने कुरा प्रश्न रङ पनि हो, मेरो एउटा पहिलो मलाई। दोस्रो कुरा के छ भने बार काउन्सिल एक्टको भने संरचना पनि परिवर्तन गर्नुपर्छ, किनभने कानुन व्यवस्था आफै शुद्धता भएन भने न्यायाधीशको शुद्धता हामी कसरी क्वेसन गर्ने? आज बार काउन्सिलमा पनि प्रश्न छ यो। र तेस्रो कुरा के छ भन्दाखेरि लिगल एजुकेसन पनि हाम्रो डिफेक्टिभ छ। तपाईँ हेर्नुहोला युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयको मा के छ भने 3 वर्ष पनि एलएलबी हुने, 5 वर्ष पनि एलएलबी हुने, यस्तो हुन्छ कहीँ है। र त्यहाँ तपाईँ हेर्नुहोला 1000 विद्यार्थीको एडमिसन छ, त्यहाँ पढ्ने 40 जना हुन्छ। यो के सर्टिफिकेट दिने उत्पादन मात्रै हो र यो विश्वविद्यालय भनेको? एजुकेसन दिने होइन र, संस्कार दिने होइन र?
शिक्षा भएन, सर्टिफिकेट चाहिँ दिने भयो, लाइसेन्सधारी।
त्यसदाखेरि यो समष्टिगत रूपमा परिवर्तन गर्नुपर्छ एउटा कुरा। यो परिवर्तनको लागि हिजो पनि एउटा मलाई कुन कसको पाला मैले त बिर्सिएँ अघि, तर पञ्चायत बेला भयो भने पञ्चायत बेला पनि राम्रो कुरा राम्रै मान्नुपर्छ हामीले। उच्च स्तरीय न्यायिक सुधार समिति गठन भएको थियो है, त्यसको सुधारलाई धेरै पनि गराएको थियो। अहिले वास्तवमा के छ भने सब यति विसङ्गति र यति विकृति छ, वास्तवमा के छ भने एउटा हाई लेभलको जुडिसियल रिफर्म कमिटीको आवश्यक छ, त्यसले यी सबै कुरालाई म्यानेज गर्न सक्छ। र अहिले तत्काल वर्तमानको कुरा गर्ने हो भने सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीजीले आफूलाई नैतिकताको आधारमा उहाँले राजीनामा दिएर घर फर्किनु भयो भने यो प्रब्लमको सबैभन्दा सजिलो सेटलमेन्ट मलाई भन्ने मलाई लाग्छ। तर उहाँका धेरै कमी कमजोरी छ भने म पनि गर्छु, तर कमी कमजोरीको हुँदा पनि मैले अघि भने नि जुडिसियल डिसिजनको लागि गर्नलाई जुडिसियल प्रोसेस पनि राइट हुनुपर्छ। त्यस कारण राइट प्रोसेसबाट जानु, यो रङ प्रोसेस भयो है। यसको हामीले गऱ्यौँ भने भोलि अघि भनिहालेँ नि, हामीले आफ्नो अनुकूलको न्यायाधीश नियुक्ति गर्नलाई चारवटा न्यायाधीशलाई फिर्ता गर्दा जुन अहिले परिणाम भयो नि, यो यदि अहिले सम्माननीय गोपाल पराजुलीलाई पनि गलत तरिकाले विदा गरियो भने त्यसको पनि परिणाम फेरि अर्कै आउँछ, नराम्रो आउँछ। भोलि राम्रो मान्छे पनि गर्छ नि त है। त्यसैले गर्दाखेरि सबभन्दा उत्तम उपाय चाहिँ उहाँले के अरे राजीनामा दिएर निस्कनु अथवा त्यति पनि भएन भने बिदा बस्दा नि भयो नि त, बिदा बस्दा नि भयो, त्यो चाहिँ राइट सेटलमेन्ट भन्ने मलाई लाग्छ मलाई है। अब उहाँले अब विचार गर्ने उहाँको कुरा हो।
विष्णु भट्टराई, चोलेन्द्र शमशेर राणाले बहिष्कार प्रारम्भमा एकजना, त्यो विभिन्न कतिपय आम सञ्चार माध्यमले आवश्यकताभन्दा बढ्ता उछालेको पनि देखियो। तत्पश्चात विभिन्न न्यायाधीशहरू, जुन न्यायाधीशहरू भोलिका दिनका प्रधान न्यायाधीश भनेर क्यूमा रहनुभएका प्रधान न्यायाधीश भनेर भनिन्थ्यो, उहाँहरू सहितको आधा दर्जनभन्दा बढी न्यायाधीशहरू इजलास बहिष्कार गर्ने अथवा विभाजित भयो। यो समग्र घटनाले नि यस्तो बेलामा कहिलेकाहीँ त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने संयन्त्र पनि हुन्छ कि अथवा गरिनु ठिक हुन्छ कि अथवा अब कसले गर्ने, यो के कहाँबाट सुधार्ने कसरी?
हो, त्यसैले यो हस्तक्षेपकारी भूमिका प्रयोग गर्नुभन्दा अहिले हाम्रो आदरणीय मित्रले भने जस्तै, हुन त आफ्नो आफ्नो एङ्गल हो, मैले जे भने यसलाई तपाईँले राजनीति प्रेरितबाट उन्मुक्त राख्नुभयो भनेदेखि संसदीय सुनवाई लगायतका, र हामीले त हेऱ्यौँ नि, अथवा तपाईँहरूले त धेरै कानुन व्यवसायी साथीहरूसँग कुरा पनि गर्नुभयो होला, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीजीको समयमा 80 जना नियुक्त भएका उच्च अदालत अथवा पुनरावेदन अदालतका न्यायाधीशहरूको मुद्दा अहिले पनि अदालतको विचाराधीन छ भने तपाईँ आफै गैरकानुनी हुनुहुन्छ, तपाईँ आफै असंवैधानिक हुनुहुन्छ भनेर तपाईँको विरुद्धमा मुद्दा चलिराखेको छ। तपाईँ आफै त्यो बेन्चमा बसेर विष्णु भट्टराई कसुरदार हो कि होइन भनेर फैसला गरिराख्नु भएको छ। ए बाबा, तपाईँ आफू त पहिले क्लियर हुनुहोस्, आफू त तपाईँ पहिले यो निष्पक्ष हुनुहोस्, निष्पक्ष देखिनुहोस्। न्यायाधीश नियुक्ति भएपछि हेर्नुहोस्, मलाई त पीडा लाग्छ, अब भन्दा मेरो आग्रह पूर्वाग्रह छैन। अहिले सभामुख भएपछि कृष्णबहादुर महराजी दौरासुरा लगाउन थाल्नु भएको छ। त्यसै गरेर हाम्रो कानुन व्यवसायी साथीहरू पनि 80 जना जो नियुक्त हुनुभयो, अनि नियुक्त भएपछि दौरासुरा लगाएर पार्टी अफिसको, पार्टीको अध्यक्षताको अध्यक्षज्यूकोमा गएर आशीर्वाद लिने काम कार्यवाही गर्नुभएको छ। यो प्रवृत्तिको यसको सुरुवात कसले गरेको हो? यसको सुरुवात यो राज्य व्यवस्थाले गरेको, यो राजनीतिले गरेको, यो प्रणालीले गरेको। त्यसकारणले गर्दा तपाईँले संसदीय सुनवाईका पद्धति र प्रणालीहरूलाई, र अघि उहाँले भने जस्तो एकछिनलाई मान्नुहोस् न, म जागिर खाने मनोवृत्ति अथवा म सम्मान्य प्रधान न्यायाधीश भएर आएको छु भने मैले त मेरै अनुकूलको जीवराम आओस् भन्ने चाहन्छु होला, हरिराम आओस् भन्ने चाहन्छु होला, र अर्काको लागि त अनेक खालका वञ्चना लाञ्छनाहरू लगाउँछु होला। त्यसकारणले गर्दा अब अहिले हेर्नुहोस्, चाहेर होस् नचाहेर होस् भन्नुपर्छ, हामी कानुन व्यवसायी हौँ। प्रधानमन्त्री हामीले त भन्यौँ वेस्ट मिनिस्ट्रियल सिस्टममा मन्त्री परिषद भनेकै प्रधानमन्त्रीको सहयोगी टिम हो। अहिले कानुन मन्त्री नभएको अवस्थामा त सम्मान्य केपी ओलीजी नै कानुन मन्त्री हो नि। नृपध्वज निरौलाले लेखेको चिठी खड्ग ओलीजीले लेख्नु भएको हो कि होइन त? हो भनेदेखि यो राजनीति कसरी होइन? होइन भनेदेखि उहाँले त मान्छेको 65 वर्ष पुग्यो पुगेन भन्ने कुरा यदि राख्ने हो भने 7 महिना अगाडि पुगेको कुरा जुन दिन राष्ट्रपतिजीलाई शपथ ग्रहण गर्नु छ त्यसै दिन किन लेख्नु? यो संयोग होइन नि, यो नियत हो। र फेरि अघि मैले भने एउटा मान्छे दुईचोटि जन्मिँदैन नि। रामप्रसाद श्रेष्ठ जन्मेको 11 सालमा हो भनेर म एउटा लाइनमा लाग्ने होइन, रामप्रसाद श्रेष्ठ त 90 सालमा जन्मेको हो भनेर तपाईँ अर्को लाइनमा लाग्ने, ऊ जन्मेन त एउटै दिनमा जन्मियो नि। यो कुराको यति कुरा हेर्नुहोस्, जनता बोल्दैन, यसको मतलब जनता बुझ्दैन होइन नि। यति कुरा जनताले बुझेको छैन, एउटा मान्छे दुईचोटि जन्मिँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। तर पनि तपाईँ यो मुलुकको हित, यो राज्य व्यवस्थाको हित, यो प्रणालीको हित र तपाईँ आफूलाई एउटा सम्मानित मर्यादित सम्मान्यको अवस्था परिस्थितिमा बस्न चाहनुहुन्छ भने यो विवाद बसमा एक महिना अरू बसेर केही पनि काम पार छैन, काम लाग्दैन। तर तपाईँले मार्ग प्रशस्त गरिदिनु भयो भनेदेखि यो विवाद, यी आलोचनाहरूका बिचमा बसेर तपाईँलाई कसरी मान्य न्यायाधीश, फेरि हामी नै वकिलहरू न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ होइन फल्ना त्यो गुटको फल्ना त्यो गुटको भनेर पर्चाबाजी गर्ने, नाराबाजी गर्ने, सडकमा जे जे पनि भन्ने, तर अब नियुक्ति भएर शपथ ग्रहण गरेर संसदीय सुनवाई पास गरेर आइहाल्यो, होइन श्रीमानजी मैले त यो भनेको होइन, यो त रामप्रसादले गरे, यो विष्णुप्रसादले गरे भने हामी नै भन्ने। हेर्नुहोस् त चरित्र पद्धति प्रणाली, यस्तो पद्धति प्रणालीले हामीले कसरी राज्य व्यवस्थालाई, लोक कल्याणकारी राज्यको अवधारणालाई कसरी अगाडि लिएर जान्छौँ? म तपाईँलाई निवेदन गरौँ, यो अहिले मैले हेरेँ सबै आयोगहरू भन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग अथवा राष्ट्रिय मानवाधिकार आयोग, एकैछिन एकैछिन, यो संवैधानिक भनेर जोड्न मिल्दैन, यिनीहरू सबैमा उच्च नैतिक चरित्र भएको भनेर लेखाएर छ।
संवैधानिक अङ्गहरू सबै।
तर के भने यो मन्त्री हुन, संसदको चुनाव लड्न, मान्य हुन अनि यो अदालतको न्यायाधीश हुन पनि उच्च नैतिक चरित्र भएको भनेर चाहिँ लेखाएर छ। यसको मतलब मैले आदरणीय सम्मान्य अदालतका न्यायाधीशहरूको उच्च नैतिक चरित्र छैन भने होइन, उहाँहरू आफै यति उच्च नैतिक चरित्रको हुनुहुन्छ कि उहाँहरूलाई लेखिराख्नु पर्दैन पो भने त। त्यो कुरा देखाइदिनुहोस् न जनतालाई, ताकि जनताले तपाईँलाई भोलि जागिर छोडेर सडकमा हिँड्दा पनि प्रणाम गरोस् न। सम्मान भनेको त बन्दुक र गोलीले प्राप्त हुँदैन नि, सम्मान भनेको त जनताको मनमा बस्नुपर्छ। तपाईँ यति आलोचित विभाजित भएर दीपक राज जोशी एउटा पेशी तोक्ने, अनि गोपाल पराजुलीजी एउटा पेशी तोक्ने, अनि त्यो दुइटै बेन्चमा विष्णु भट्टराईको पनि रामप्रसादको पनि मुद्दा छ, हामी कहाँ जाने? त्यस कारणले गर्दा तपाईँ आफू मार्गदर्शक बन्नुहोस् न। म फेरि पनि भन्छु, शुद्धोधनका छोरा गौतम बुद्ध होइन म त युवराज धिराज भएर राज्य चलाउँछु भनेको भएदेखि आज बुद्ध हुनुहुन्थ्यो। कमसेकम हामी त्यो देशमा जन्मेका छौँ, कमसेकम त्यति न्याय त गर्नुहोस्। र त्यो न्यायको प्रारम्भ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश लगायत अहिले गुटमा विभाजित हुनुभएको तपाईँ जजहरूले देखाउनुहोस्।
म रामप्रसाद श्रेष्ठजीलाई सोधेँ है, त्यो एउटा संवैधानिक परिषद भन्ने छ क्या, त्यहाँ प्रधान न्यायाधीश पनि रहनुहुन्छ, अरू पनि। पहिले त प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, सानो एउटा कमिटी थियो, पछि मन्त्रीजीहरू पनि धेरै राख्ने भनेर राख्ने व्यवस्था अलि ठुलो बनाइयो।
प्रधानमन्त्रीले रोजेको मन्त्री भन्छ क्यारे।
त्यसपछि संसदीय सुनवाई हुन्छ कि विभिन्न ठाउँ त्यो चेक गर्ने, उसको शिक्षाका बारेमा, उसको उमेरका बारेमा अनेकौँ संयन्त्रहरू हामीका छ, जसका कारण त्यो गलत मान्छे नजाओस् भनेर हेरिनुपर्ने हो। हेरिन्छ, बुझिन्छ, थाहा लाग्छ पहिल्यै। अब यहाँ बताउनुहोस् त, त्यो संवैधानिक परिषदमा सुशीला कार्कीजी पनि हुनुहुन्थ्यो, किनभने जसका कारण गोपाल पराजुली प्रधान न्यायाधीश हुनुभयो, सिफारिस त भयो नि, उहाँले पनि अब्जेक्सन जना त्यस अर्थमा त देखिँदैन। त्योभन्दा पहिले जो शाहजी हुनुहुन्थ्यो उहाँ फेरि सुशीला कार्कीभन्दा पहिले उहाँ हुनुहुन्थ्यो। अनि यो संसदीय सुनवाई समिति छ जसले सबै डकुमेन्टहरू हेर्छ। अब यहाँ दोषी कसलाई मान्ने बताउनुहोस् त। यदि गोपाल पराजुली गलत हुनुहुन्थ्यो भने पनि यो त केही हुँदो रहेछ त, हाम्रो देश त गजब रहेछ, यो त भगवान भरोसामै चल्छ, के भएको यो कसरी हेर्ने यो पक्षलाई चाहिँ बताउनु त।
यसमा के छ भन्नुहुन्छ भन्दाखेरि हामी संविधान कानुन बुझ्नेहरूले एउटा के भन्छौँ भन्ने गरेको छ भन्दाखेरि संविधान र कानुनको स्पिरिट भावना अनुसार चल्यो भने त्यो संविधान कानुन चाहिँ जीवन्त र राम्रो हुन्छ। स्पिरिट अनुसार चलेन भने त्यो संविधान र कानुन केही अर्थ हुँदैन। नेपालको संवैधानिक राजनीतिलाई हामीले राम्रो सूक्ष्म तरिकाले हेर्ने हो भने हिजो पञ्चायतको बेलामा पनि, अहिले बहुदल आएपछि पनि, अथवा लोकतन्त्र आएपछि पनि हामीले के देखिरहेको छौँ भन्दाखेरि त्यो संविधानलाई कसरी आफ्नो पक्षमा प्रयोग गर्ने मात्रै भयो। म तपाईँलाई उदाहरण दिन्छु। 2047 को संविधान पनि राजतन्त्र रहेको बाहेक अरू कुनै नराम्रो छैन त्यसमा। तर के गर्यो भन्दाखेरि स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले भने 10वटा अप्पर हाउसको मेम्बर राजालाई छुट्याइदिनु भयो है। जबकि पार्लियामेन्ट्री सिस्टमको कुरा के हो भन्दाखेरि तपाईँको भने प्राइम मिनिस्टरको सिफारिसमा राजाले गर्नै पर्छ। तर त्यति बेला वामपन्थीहरूलाई ब्यालेन्स गर्नलाई उहाँले एउटा त्यो आइडिया निकाल्नुभयो। त्यसै के अरे राजदूतहरू दिनुभयो। राजदूतको विरोधमा राधेश्याम अधिकारीको रिट पनि पर्यो है। तर विश्वनाथ प्रसाद श्रीमानले पोलिटिकल फैसला गरिदिनु भयो। भदौ 12 गतिको फैसला हेर्ने हो भने त्यहाँ माइनोरिटी गभर्मेन्टको प्राइम मिनिस्टर र मेजोरिटी गभर्मेन्टको प्राइम मिनिस्टरको त्यहाँ स्पेसै छैन त्यहाँ। तर उहाँले त्यो व्याख्या गरिदिनु भयो। के भन्दाखेरि संविधानमा राजनीति गरियो है, त्यो साधारण थियो, ठुलो देखियो, तर त्यसलाई बढ्दै बढ्दै आएर अहिले के गर्यो भन्दाखेरि सम्पूर्ण संवैधानिक परिषद भनौँ या यो परिषदहरूमा के गर्यो भन्दाखेरि त्यो संविधानको स्पिरिट अनुसार जो मान्छे राख्नुपर्ने हो नि त्यो राखिएन। कतिसम्म राखिएन भन्दाखेरि यो लोकमान सिंह कार्कीको उदाहरण छ। हुन त उहाँले यो संवैधानिक आयोगमा उच्च नदी भन्नुभयो, तर अरू संवैधानिक परिषद उमा त्यो उच्च नदी थिएन। तर अख्तियार अनुसन्धान आयोगको प्रमुखलाई चाहिँ उच्च नैतिक चरित्र भएको हो भनेर लेखेको थियो। हेर्नुहोस् है, लोकसेवामा थिएन, अर्कोमा थिएन, त्यो संविधान हेरे हुन्छ अहिले पनि। त्यसको त एउटा के मिनिङ हुन्छ नि, अरूमा नलेख्नु त्यसमा लेख्नु भन्दाखेरि तपाईँलाई के भने रायमाझी आयोगको सदस्यले दुईटा कसुर ठहराएको मान्छे त्यो उच्च नैतिक हुन्छ एउटा कुरा। दोस्रो कुरा भने उहाँले लोकसेवा पास गरेर भएको मान्छे होइन, तपाईँलाई एउटा नोटिस गरौँ, त्यो कसरी योग्य मान्छे हुन्छ? तर सेटिङमा गरिदियो, किन उहाँको उभा गरिदियो है। त्यहाँदेखि किनभने संविधानको स्पिरिटलाई पोलिटिकल लिडरहरूले, पोलिटिकल पार्टीले कहिले पनि क्यारी गरेन। नेपालको विडम्बना यो। त्यो भएर आज हेर्नुहोस् न, आज तपाईँको भनेदेखि नेपालमा इन्स्टिट्युसनमा दुईवटा इन्स्टिट्युसन मात्रै मेरो अनुभवमा सोच के अरे बचेको छ। एउटा लोकसेवा आयोग, एउटा इन्जिनियरिङ इन्स्टिट्युसन, जहाँ सबै विवाद, तपाईँको टिचिङमा विवाद छ, महाराजमा विवाद छ। यो गोविन्द केसी त्यसो जन्मिया होइन नि, त्यहाँ विवाद भएर जन्मिया हो। त्यहाँ इन्जिनियरिङमा किन गोविन्द केसी अर्को आएन त? मेरो क्वेसन
इन्जिनियरिङ कलेज त लोकसेवा आयोग।
लोकसेवा आयोग त्यो बाहेक सबै विवाद छ ल है। अख्तियारमा तपाईँको के भन्दा पनि आफ्ना माने चाहिने चाहिने मान्छेलाई मात्रै कारवाही गर्छ, खै पोलिटिकल लिडरलाई कारवाही गरेको? आज पोलिटिकल लिडरहरूको 48 सालको आर्थिक हैसियत र अहिले रोज्ने हो भने मलाई लाग्छ 80% पोलिटिकल लिडर पौडा खान्छ। म यो दावा साल भन्न सक्छु, तर गर्दैन उनीहरूलाई, किनभने उनीहरूले नियुक्ति गरेको छ। अब नियुक्ति हुनु पर्ने के गर्छन् भने पुरा ढोका ढोका टारेर भएको छ। पोलिटिकल लिडरका
समग्रमा अराजकता छ, विधिको शासन भन्ने
मैले सकिहालेँ, मैले संविधान आफैमा खराब होइन है, अहिलेको संविधान पनि राम्रै छ, केही टेक्निकल कुराहरू कमजोरी छन्, कमजोरी नभएको होइन, त्यो त इन कोर्स अफ टाइम सुध्रिन्छ है। तर के छ भने संविधानको स्पिरिट अनुसारै काम हुँदैन यहाँ, त्यसलाई बङ्गाइदिनु।
त्यो सुध्रिनका लागि त्यो सुधार्ने मान्छे पनि त्यो ल्याकतको हुनु पर्यो नि त। हामी जुन समस्या अहिले तपाईँ देखिरहनु भएको छ यो त समग्रमा नेतृत्वकै समस्या होला नि त।
अब त्यो चाहिँ यसो छ, म त्योमा के छ भने डेमोक्रेसीमा के भनिन्छ भने, सुन्नु, डेमोक्रेसीमा के भनिन्छ भने वास्तवमा एउटा सिस्टम चल्यो भने बिस्तारै सुध्रिन्छ, हेर्नुहोस्, नसुध्रिने होइन, तर यहाँ चल्नै दिएन नि त।
तर सवाल एउटा पूर्वतिर एउटा उखान छ नि, काम पनि सक्यो अनि ढोका देख्यो भन्छ नि।
47 सालको संविधान
अब सबै सिद्धिएपछि त्यो सुध्रेर के काम लाग्छ बताउनु त? जुन बेला तपाईँले मौकै पाउनुहुन्न, अपरेसन सफल बिरामी चाहिँ मर्यो भने जस्तो भयो नि।
बुझेँ तपाईँको। तर हामीले यसो छ, हामीले के छ भने एउटा सिस्टममा त विश्वास गर्नैपर्छ है। जब हामी पिपुल रिप्रेजेन्टेसन, पिपुलको भोटमा आधारित गऱ्यौँ भने त्यो त हामीले जनतालाई हामीले अवेरनेस गराउनु पर्यो होइन। तर हिजोभन्दा जनताको अवेरनेस पनि बढिरहेको छ, हेर्नु, बढिरहेको छ नि। त्यसले गर्दाखेरि हामीले त्यसलाई विश्वास, तर यहाँ के भयो भने सिस्टमै एउटा टाइम चलाउनु दिएन क्या है।
अब म विष्णु भट्टराई है भरि सर, तपाईँले केही भन्न खोज्नु भयो?
हो, त्यसैले मैले मित्रले भन्दै गर्दाखेरि भन्न खोजेको थिएँ, एमनेस्टी इन्टरनेसनलको सन् 2013 को रिपोर्टमा नेपालका 70% राजनीतिज्ञ भ्रष्ट छन्, 60% निजामती भ्रष्ट छ, 51% न्यायालय भ्रष्ट छ भनेर रिपोर्ट आएको छ।
के
त्यसलाई कसैले अन्यथा भनेन। अहिले यो निर्वाचनमा जुन प्रकारको यो जनादेश, मतादेश र धनादेश, मतादेश र जनादेश कहाँ छ थाहा छैन, जुन प्रकारको धनादेशले काम गर्यो त्यो सम्पत्ति कहाँबाट आयो? र अहिले एनसेल प्रकरण लगायतका खर्बौं खर्बका घटना परिस्थितिहरूको बारेमा जे जे गतिविधि भएको छ, यो भ्रष्टाचारको बारेमा अथवा अख्तियार दुरुपयोग निवारण आयोगले यो किन काम कार्यवाही गर्न सकिरहेका छैन भने सबैजना राजनीतिक नेतृत्वको दास छन्।
समग्रमा अराजकता छ, यथालिङ्ग भत्ताभुङ्ग अवस्था छ, अर्थात् जिसका लाठी उसका भैँस भन्छ नि, यो मधेसतिर तराईतिर त्यस्तै अवस्थातर्फ उन्मुख रह्यो।
अराजकता एकैछिन, त्यसै कारण मैले कहिलेकाहीँ तपाईँहरूसँगै जस्तो कुरा गर्दा भनेको छु, एउटा कसैले भ्रष्टाचार गर्यो भने अब 70% भ्रष्ट छन् राजनीतिक मान्छेहरू, 66% निजामती भ्रष्ट छ भनेपछि अब एउटा कुनै 66% भ्रष्टलाई समातेर अदालतमा ल्यायो भने के 66को भ्रष्टलाई 51को भ्रष्टमा लगेर हो र होइन भन्ने न हो। त्यस कारणले गर्दा यो समग्र पद्धति, यो प्रणाली हामीले जे गरिराखेका छौँ, यसले नेपाल र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको दोहन मात्रै गर्यो। पब्लिक मत हाल्ने मेसिन भन्दा बाहेक केही पनि भएन।
म थप प्रति प्रश्न गरेँ अनि त्यसपछि रामप्रसाद श्रेष्ठजी कहाँ गएर म कार्यक्रम अन्त्य गर्छु।
हजुर प्लिज प्लिज।
नेपालमा जुन खालको राजनीतिक घटनाक्रम जसरी अघि बढ्यो र जुन पद्धतिलाई हामी स्थापित गराउन प्रयत्न गरिरहेछौँ भनेर भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, केपी ओलीजीले एउटा प्रयत्न गर्नुभयो, निरन्तर अस्थिरता कायम रह्यो, मलाई बहुमत दे अनि त्यसपछि म राजनीतिक स्थिरता र स्थायी सरकार अनि डेभलपमेन्टलाई पनि अगाडि बढाउँछु। बहुमत पनि आयो, तर एकपछि अर्को घटना यसरी घट्दैछ। यो के सिस्टम माथिको प्रश्न हो? अर्थात् यो सिस्टम प्रणालीले काम गर्न छोड्यो, अब यो अर्को ढङ्गले मान्छेले सोच्नुपर्ने अवस्थातर्फ उन्मुख हुन लाग्यो हो।
हिजो पनि मैले एउटा कुनै आम सञ्चारमा भने, हामीले 90% नेपाली जनताको संविधान आदि इत्यादि बनायौँ भन्यौँ, त्यतिखेर संयोगवश केपी ओलीजी नै प्रधानमन्त्री हुनुभयो र भारतीय नाकाबन्दी लगायतका टिकापुर घटना लगायतका कुराहरू हामीले हेरिराखेका छौँ। अहिले पनि संयोगवश उहाँ नै प्रधानमन्त्री हुनुभयो, न्यायालयको यो कुरा हेरिराखेका छौँ र उहाँले बिहान बालुवाटारमा यो न्यायालयको विवादको बारेमा भकभक उम्लेको छ कि भकाभक के भएको छ भनेर मधेसवादी दलका साथीहरूसँगको कार्यक्रममा जे भन्दै हुनुहुन्थ्यो, दिउँसो चाहिँ यो उसको न्याय परिषदको चिठी आइराखेको छ र फेरि त्यो एयरपोर्ट एउटा अर्को दुर्घटना भइराखेको छ। र मैले अघि तपाईँलाई भने यो अहिले पाएको सुविधाजनक बहुमत हिजो सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा हिजो कसुरदार ठहरिएका जेलमा बसेका मान्छेहरूलाई नेपाल सरकारले त राष्ट्रपति समक्ष जुनसुकै अदालतद्वारा गरिएका न्यायिक निकायद्वारा गरिएका कसुरहरूलाई माफी मुल्तबी आदि इत्यादि गर्न लेखेर पठायो भने त उन्मुक्ति दिनुपर्छ। र कुनै जेलमा बसेको मान्छे आज छुट्दैछ भोलि छुट्दैछ भन्ने खालका कुराहरू आइरहेका छन् भने यही प्रणालीलाई अपनाउने हो भने त अब हामीले यो प्रणालीमा पुनर्विचार गरेनौँ भने र पटक पटकका यस्ता खालका घटनाहरूलाई चाहिँ हामीले वहन गर्नु पर्यो भनेदेखि सिस्टमको दोष रहेछ नि, होइन मान्छेको मात्रै दोष हो भनेदेखि सिस्टमले ठेगानमा ल्याउनु पर्यो नि। न्याय परिषदको सचिव प्रधान न्यायाधीशलाई तिमी पदमुक्त भयो भनेर लेख्छ, तपाईँको उमेर सिद्धियो पो भन्नुपर्छ, तपाईँ पदमुक्त हुनुभयो भनेर लेख्छ। र अर्को कुरा के भने पदमुक्त भएको प्रधान न्यायाधीश राष्ट्रपतिलाई शपथ ग्रहण गराउँछ। यो सिस्टमको दोष नभएर यो मान्छेको दोष कसरी हुन्छ? त्यस कारणले अघि उहाँ मित्रले भन्नुभए अनुसार न्याय परिषदमा गर्नुपर्ने सुधार आफ्ना ठाउँमा छन्। हामीले निर्वाचन पद्धति, प्रक्रिया, प्रणाली र त्यसमा उम्मेद्वार हुने मान्छे, त्यसमा सम्पत्तिको खोलो बाढी लाग्ने यी सम्पूर्ण कुराहरूको बारेमा पुनर्विचार गर्नुपर्छ नि। र फेरि के भने आज हामी तिनजना यो छलफल गर्दै गर्दा कुनै कुरा हामीले भन्न छुटायौँ भने त्यो कुरा अस्तित्वमै छैन भन्ने कुरा त होइन नि, आज कुरा गर्दा पो भएन होला त। त्यसकारणले गर्दा हामीले हाम्रा प्रणाली पद्धतिहरूमा त पुनर्विचार त गरिराख्नै पर्छ। र फेरि पनि भन्छु, the constitution itself is a political document. संविधान आफै राज्य सत्ता सञ्चालनको दस्तावेज हो, त्यो आफै राजनीतिक दस्तावेज हो। तर त्यो राजनीतिक दस्तावेज कसरी बन्छ भने the constitution is the changing mode of society. हिजो जनताले निर्दलीयता मानेका थिए, बहुदलीयता माने होला, अहिले सङ्घीय लोकतान्त्रिक माने होला, अब जनताको माइन्ड चाहिँ चेन्ज भयो भनेदेखि अब यो पद्धति पनि फेरि चेन्ज हुन्छ। होइन भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त तपाईँले संविधानमा लेख्नु भएको छ। तपाईँले प्रधान न्यायाधीशको, प्रधान न्यायालयको अथवा प्रधानमन्त्रीको राजकीय सत्ता र सम्प्रभु सत्ता त लेख्नु भएन। र अहिले पनि तपाईँहरूले याद गर्नुभएको होला, आदरणीय मित्रलाई पनि म भनौँ, अहिले प्रदेशको व्यवस्थापन लगायतका कुराहरू, अख्तियार लगायतका कुराहरू गर्दा होइन प्रधानमन्त्री कार्यालयमा चाहिँ अवशिष्ट अधिकारका कुराहरू आइरहेका छन्, प्रधानमन्त्री धेरै चाहिँ शक्तिशाली हुनुभएको छ भने मैले हेरेँ। त्यो भनेपछि पञ्चायतको संविधानमा मात्रै होइन, यो संविधानमा नलेखेका कुराहरू चाहिँ श्री 5बाट आदि इत्यादि को के गर्ने भन्नुको अर्थ अहिले के रेजिड्युरी पावर, संविधानभन्दा बाहिरको शक्ति तपाईँले आर्जन गर्न खोज्नु भएको हो, त्यो पद्धति गरे त्यो हो नै भने पनि निर्पदोष निरौलाले गोपाल पराजुलीको पदावधि सिद्धियो भन्दा भन्दै राष्ट्रपतिलाई त्यही मान्छेबाट कसरी शपथ ग्रहण गराउनु? त्यसकारणले यो पद्धतिको दोष हो, यसमा पुनर्विचार गर्नुपर्छ, आग्रह राख्नु हुँदैन।
म कार्यक्रमको अन्तिममा आएँ। रामकृष्ण श्रेष्ठजी, अब नेपाल बार एसोसिएसन भन्ने छ अघि, त्यो बारको भूमिका कस्तो खालको अपेक्षा गर्न सकिन्छ? एक नम्बर दुई, मान्य गोपाल पराजुली बाहिरिनु भयो अरे, आज अब के गर्नुहुन्छ तपाईँहरू पनि जात्रा त हेर्नु नै होला अथवा हामीलाई पनि अनुकूल पनि हेर्न जाउँला, तर भोलि अर्को जो प्रधान न्यायाधीश हुनुहोला, अब विभाजित छ त्यो न्यायालयका त त्यो श्रीमानहरू विभाजित हुनुहुन्छ, भोलि अर्कोले पनि यस्तै गर्नुभयो भने के होला बताउनुहोस् त, एउटा कल्पना गर्नुहोस्, छोटकरीमा बताउनुहोस्,
अब नेपाल बार एसोसिएसनको जुन इतिहास छ नि, त्यो इतिहास हेर्ने हो भने विशुद्ध व्यावसायिक छ। हेर्नुहोस्, म तपाईँलाई एउटा व्यवसाय इन the sense के भन्दाखेरि बारले गर्ने भूमिका एउटा नागरिकको भूमिका गर्नुपर्छ, अदालत न्यायप्रति एउटा व्यवस्था गर्ने भन्ने जो परम्परा थियो है। नेपाल बारको अध्यक्ष सर्वज्ञ राज तुलाधर हुँदाखेरि उहाँले बारको सम्मेलन त्यसलाको सायद स्वर्गीय वीरेन्द्र होलालाई ल्याएर चाहिँ उद्घाटन गराएको थियो। त्यसको अलिअलि विरोध पनि भएको थियो है। तर त्यहाँ सम्मेलनमा उहाँ अध्यक्ष भएको नाताले कुनै प्रकारको हस्तक्षेप भएन। म तपाईँलाई एउटा उदाहरण दिन्छु है। र हरेक बारको अध्यक्ष जुन राजनीतिक ब्याकग्राउन्डको आए तापनि भने बारको प्रोफेसनल भूमिकाहरू नै भएको थियो। जस्तो एउटा म सबभन्दा इम्पोर्टेन्ट म भनेको छोटकरीमा अघि वासुदेव ढुङ्गाना अध्यक्ष भएको बेलामा उम्मेदवार भएको भन्दाखेरि म एन्टी पञ्चायत मान्छे, म वासुदेव ढुङ्गानालाई भोट हाल्नु हुँदैन भन्ने पक्षमा गइसकेको थिएँ।
छोटकरीमा कृपया, एकदम छोटकरीमा मात्र।
मैले त मेरो आफ्नो अनुभव त मलाई म सेयर गर्छु। त्यति बेला तर के हुन्थ्यो भन्दाखेरि यसले सिनियरलाई रेस्पेक्ट गर्ने एउटा कल्चर थियो। एकजना विराटनगरमा टप पर्सनालिटीको वकिल स्वर्गीय नारायणराज खरेल, पछि बुझ्दै जाँदाखेरि उहाँ इन्टरनली काङ्ग्रेस ब्याकग्राउन्डको रहेछ। तर उहाँले के भन्नुभयो भने एउटा सिनियरलाई छोडेर जुनियरलाई प्रेसिडेन्टमा भोट हाल्ने हुन्छ भनेपछि मैले अनि टर्न भएर वासुदेव ढुङ्गानालाई भोट हालेको।
तर उहाँको भूमिका हेर्नुहोस्, 46 सालको उहाँको पालामा 46 जनआन्दोलन भयो, उहाँले डेमोक्रेसीको लागि पञ्चायतको उहाँ मन्त्री भइसके मान्छे, प्रधान पञ्च भइसकेको, तर उहाँले त्यो बारको अध्यक्षको भूमिका एकदम प्रोफेसनली भूमिका खेल्नुभयो। तर अहिले यो केही समयपछि चाहिँ कस्तो भयो भन्दाखेरि बार चाहिँ शुद्ध पार्टीमा पनि एउटा गुटको मान्छे भूमिका भइरहेछ है।
अर्थात् सर्वत्र बिग्रेको बिग्रदै गएको छ सब।
अहिलेको बारलाई शेरबहादुरजीलाई ठुलो एउटा मौका के थियो भने, ठिक छ उहाँले प्रधान न्यायाधीशको विरोध गर्न आवश्यक थिएन, म पनि विरोध गर्नु भन्दिनँ म, तर उहाँले फेसिलिटी गर्न सक्थ्यो नि। जस्तो अघि मैले भने नि, उहाँले प्रधान न्यायाधीश चाहेको भए सिनियर एडभोकेटलाई बोलाउने, पूर्व न्यायाधीशहरू सल्लाह लिने, अन्य न्यायाधीशहरू फुल कोर्ट बसाउने भने नि त्यो भूमिका बारले गर्न सक्थ्यो। त्यति पनि उहाँले गर्नु भएन। उहाँ के भयो भन्दाखेरि एउटा पार्टीको के भन्छ त्यो ट्रेड युनियन जस्तो हामीले हिजो भन्थ्यौँ बार ट्रेड युनियन होइन, किनभने वकिलको मात्रै सेवा गर्ने यो त जनताको लागि हो, यो अदालतको माने न्यायिक माने उसको लागि हो, त्यस कारण यो ट्रेड युनियन भन्थ्यौँ। आज त ट्रेड युनियन बनाउनु भयो उहाँले।
हस्, तपाईँहरूसँग अरू पनि कुरा हुन सक्थ्यो, तर हामीलाई समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो। अब आज पनि हामी हेरौँला, सर्वोच्च तपाईँहरू पनि जानुहोला, जात्रा हेर्दैछौँ, एकपछि अर्का जो हाम्रा घटनाहरू हामी देखिरहेछौँ, अनुभव पनि हो। दुवैलाई हार्दिक धन्यवाद छ है।
हामीलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, बहुत बहुत धन्यवाद।
राख्नुभयो, तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो विष्णु भट्टराई वरिष्ठ अधिवक्ता, त्यस्तै रामप्रसाद श्रेष्ठ उहाँ पनि वरिष्ठ अधिवक्ता। सर्वोच्च अदालतको पछिल्लो अवस्था उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु।